नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल जेठ महिना 29 गते बुधबार, तदनुसार जुन 12 तारिक सन् 2019, नेपाल सम्वत 1139 तछलाथ्व सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधावी नाम संवत्सर ज्येष्ठ शुक्ल पक्षको आज दशमी तिथि। हस्ता नक्षत्र तैतिल कर्ण आनन्द आदि योगमा आज आनन्द योग परेको छ। आज चन्द्रमा कन्या राशिमा रहेका छन्। चन्द्रमाको स्वरूप आज रहेको छ कालो र चन्द्रमा आजको दिनमा विशेष गरेर कालो भएको हुनाले आज कुनै कार्य गर्दा तपाईँले कालो वस्त्र लगाएर काम गर्नुभयो भने कार्य सिद्धि हुन्छ। निलो खैरो क्रिम पनि तपाईँको लागि फाप्दछ आजको लागि। आजको बारको स्वरूप रहेको छ, आजको दिन बार रहेको छ हरियो र चन्द्रमा रहेको छ कालो, र कालो हरियो र यिनै क्रममा तपाईँको रङ लगाउनु भयो भने तपाईँको लागि आज लकी कलर हुन्छ, त्यो रङले तपाईँलाई फाप्दछ। र आजको लागि विशेष भगवान परमात्माको आजको विशेष गरेर महत्त्वपूर्ण दिन, आज बारका देवता भगवान विष्णु रहेका छन् आजको दिन भने आजको बारमा विशेष गरेर विष्णु भगवान हुनुहुन्छ। र आज दशमी तिथि भएको यमराजको देवता हुन् आज तिथिको देवता। तर आजको दिन विशेष गङ्गा दशहरा भएको हुनाले आजको दिन परम पवित्र दिन हो। आजको दिनमा नदीमा स्नान गर्नाले, दान गर्नाले परम पवित्र हुने, जन्म जन्ममा गरिएका पापहरू नाश हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। परम पवित्र दिन हो आजको दिन गङ्गा दशहरा। कुनै पनि कार्य गर्नको लागि अत्यन्त राम्रो दिन रहेको छ। आज अन्नप्राशनको लागि पनि अति सुन्दर राम्रो दिन रहेको छ। अन्नप्राशन गराउँदै हुनुहुन्छ भने बालकलाई बालिकालाई पूर्वतिर मुख राखेर अन्नप्राशन गराउनुहोस् भगवानको स्मरण गर्दै। आजको दिन विशेष गरेर आजको दिनमा विशेष महत्त्वपूर्ण दिन रहेको छ, राम्रो शुभ समय रहेको छ। आजको लागि बिहानको समय हो। आज 6 बजेबाट 8:30 बजेसम्म लाभ र अमृत बेला रहनेछ। राहुकाल आज 12 बजेबाट 1:30 बजेसम्म रहनेछ आजको लागि भने। आज यदि यहाँले केही पूजा गर्दै हुनुहुन्छ भगवानको भने तपाईँले आज भगवानलाई विशेष नयाँ नौलो नैवेद्य चढाउनुहोस्। नैवेद्यमा तपाईँले आज नुहाउने घिउ र मिश्री अर्पण गर्नुहोस्, बस भगवान प्रसन्न हुनुहुन्छ र सबै कार्य सिद्धि हुने, सुख शान्ति प्राप्ति हुने, लक्ष्मीले वास गर्ने नुहाउने घिउ र मिश्री अर्पण गर्नाले आजको लागि परम पवित्र दिव्य यो रहेको छ। आजको दिनमा विशेष गरेर तपाईँले नयाँ कपडा लगाउनु भयो भने धन लाभ हुन्छ। आजको दिन तपाईँको लागि विशेष गरेर तेल मालिस गर्नुभयो भने पनि तपाईँलाई धन लाभ हुने यस्तो बताइएको छ। आज परम पवित्र दिन हो यो। रवौ तापम तैलाभ्यङ्गे रवौ तापम भौमे भौमे मृतिः बुधे धनम। बुधको दिनमा आजको दिन धन लाभ हुने दिन, परम पवित्र दिन हो आजको परम पवित्र दिव्य दिन। आजको लागि अन्य कार्य गर्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ मन्त्र यहाँको लागि स्मरण गर्नुहोला। मन्त्र रहेको छ आजको ओम बुम बुधाय नमः। भगवान विष्णुको स्मरण गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय। र आजको लागि परम पवित्र यिनै मन्त्रका साथ कार्य गर्नुहोस्, तपाईँको कार्य अवश्य सफलता प्राप्ति हुन्छ। र खाने प्रसङ्गमा तपाईँले विशेष गरेर आजको दिनमा हरियो चिज खाएर तपाईँले काम गर्नुहोस् अथवा मिष्टान्न खाएर, मिठो चिजहरू खाएर काम गर्नुहोस्, तपाईँलाई पूर्ण सफलता प्राप्ति हुन्छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्।
आजको दिनमा कतिपय कामहरू सजिलै पार लगाउनु हुनेछ भने कुनै कुनै काममा भने तपाईँलाई आज दौडधुप धेरै गर्नु पर्ला, तर विचार पुऱ्याएर काम गर्नुहोला। सोच विचार पुऱ्याएर अगाडि बढ्नुभयो भने तपाईँलाई पाइला पाइलामा सफलता छ। तर हेलचेक्राइ गर्नुभयो भने तपाईँको पाइला पाइलामा आज असफलता पनि हुन सक्छ। आफै मेहनत गर्नुहोस्, लगनशील हुनुहोस्, तपाईँको दिन आज फलदायक राम्रो हुन्छ। तपाईँको लागि शुभ रङ रहेको छ आज हरियो भने तपाईँका शुभ देवता भगवान नारायण। वृष राशि। समय यहाँको लागि आजका ग्रह स्थितिहरू यहाँको हेर्दा आज मध्यम रूपमा ग्रहहरू सञ्चार भएको देखिएको छ। आज यहाँको घर परिवारमा कुनै न कुनै नयाँ काम बन्ने अवसर पनि जुटिरहेको छ, तर स्वास्थ्यको पनि ख्याल गर्नुहोला। आहार विहारमा ध्यान दिनुभयो भने तपाईँको हरेक क्षेत्र फस्टाएर जाने देखिन्छ। अन्यथा कतै कतै तपाईँको ग्रह स्थितिले गर्दा पेटमा केही खराबी हुन सक्ने, धन खर्च हुन सक्ने, मन चञ्चल हुन सक्ने सम्भावना बढेको छ। यसबाट बच्नको लागि तपाईँलाई आजको लागि शुभ रङ रहेको छ निलो भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान द्वारकाधीश। मिथुन राशि। आजको ग्रह स्थितिले यहाँको लागि भने आज भने यस्तो देखाइरहेको छैन, सावधानी अपनाउनु होला। कसै कसैलाई राम्रो गर्दा गर्दै पनि तपाईँप्रति कुभावना राख्ने व्यक्तिहरू आज धेरै देखिएका छन्। काम पनि बीचबीचमा अवरोध हुन सक्ने सङ्केत देखिएको छ। सावधानीपूर्वक काम गर्नुहोला। धैर्य भएर गरेका काम मात्रै तपाईँको आज राम्रा हुनेछन्। कसै कसैले आजको दिन तपाईँलाई गोप्य शत्रुले दुःख पनि दिन सक्छन्। सावधानी अपनाउनुहोला र नयाँ काम गर्नुको लागि त्यति राम्रो जुरेको दिन पनि छैन र संयमित भएर गरेका काम मात्रै केही राम्रो हुने देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो भने तपाईँका शुभ देवता रहन गएका छन् बुढा नीलकण्ठ भगवान। कर्कट राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा हरेक क्षेत्रमा फाइदै फाइदाको योग जुटिरहेको छ। आज समय अनुकूल भएको हुनाले घर परिवार आफन्त इष्टमित्रको पूर्ण सहयोग सद्भाव प्राप्त हुने देखिन्छ। अन्य क्षेत्र पनि यहाँले गर्दै आएका कार्य पनि फस्टाएर जाने देखिरहेको छ भने तपाईँको शुभ रङ रहन गएको छ आजको लागि गुलाबी भने तपाईँका शुभ देवता रहन गएका छन् दक्षिण काली। सिंह राशि। समय मध्यम रूपमा गुज्रिएको छ। आजको दिनमा तपाईँको फल आज जति मेहनत गर्नु छ त्यस्तै त्यस्तै फल प्राप्त हुने देखिएको छ। तर कसै कसैसँग भने सानो कुरामा पनि विवाद हुन सक्छ, कसैसँग राम्रै सम्बन्ध रहला। मन भने चञ्चल चञ्चल हुन सक्ने सम्भावना बढेको हुनाले धैर्य भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने ग्रह स्थितिले देखाएको छ। आजको लागि तपाईँको शुभ रङ रहन गएको छ हरियो भने तपाईँका शुभ देवता आजको लागि रहने गएका छन् दक्षिण काली। कन्या राशि। समयले आजको दिन यहाँको लागि अलमल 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 बनाउन पनि सक्छ। कार्यक्षेत्रमा निकै कसरत दौडधुप र काम गर्दा अलिकति केही थकान महसुस हुने खालको देखिएको छ। शरीरमा पनि त्यति फुर्ती देखिएको छैन। संयमित भएर काम गर्नुहोला, कसैको भरोसा नगर्नुहोला। आजको दिनमा ग्रह गोचरले केही प्रतिकूल असर छोड्न सक्ने सम्भावना बढेको दिन हो र संयमित भएर गरेका काम भने राम्रै रहने देखिएको छ र सावधानीपूर्वक गर्नुहोस्। तपाईँको दिन आज मङ्गलमय रहने देखिएको छ। अझै राम्रो फल प्राप्तिको लागि तपाईँको आजको लागि शुभ रङ हरियो रहेको छ भने तपाईँका शुभ देवता भगवान नारायण। तुला राशि। समयले आजको दिन यहाँको लागि ग्रह गोचरले बेलुकाको समयमा केही राम्रो फड्को मार्ने देखिएको छ। बिहान भने हल्का काममा केही बाधा अडचन पनि पर्न सक्ने सङ्केत देखाएको छ। सावधानी भएर काम गर्नुहोला, विचार पुऱ्याएर काम गर्नुभयो भने अवश्य नै यहाँको दिन आज फलदायी हुने देखिरहेको छ। र कुनै कुनै काममा भने आजको दिन अनावश्यक रूपमा वाद विवादमा पनि मुख छिने बेर्न लाग्ने समय देखिएको छ। सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। आजको लागि तपाईँको शुभ रङ रहन गएको छ निलो भने तपाईँका शुभ देवता रहन गएका छन् हनुमानजी। वृश्चिक राशि। आजको ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। आज सबै ग्रह राम्रो भएको हुनाले आज यहाँले सोचे जस्तै काम बन्दै जाने देखिरहेको छ। घर परिवारको योगमा पनि आज सुख सुविधाको योग देखिरहेको छ। सबैतिरबाट तपाईँलाई सहयोग सद्भाव प्राप्त हुने देखिन्छ।
शैक्षिक क्षेत्रमा पनि राम्रो फड्को मारिएला। सोची आँटेका कामहरू सबै बन्दै जाने आजको ग्रह गोचरले देखाएको छ। तपाईको शुभ रङ रहन गएको छ निलो भने तपाईका शुभ देवता गणेश हुनुहुन्छ। धनु राशि। समय आजको ग्रह गोचर मध्यम भएर गुज्रिरहेको छ। आजको दिनमा जति जति मेहनत त्यति त्यति फल प्राप्त हुने सङ्केत देखिएको छ र कसै कसैलाई पनि आफूले गर्दै नगरेको गल्तीको अब्जस पनि आउन सक्ने सम्भावना बढेको छ। काम गर्दा बोल्दा मिठो बोलेर धैर्यतापूर्वक काम गर्नु यहाँको लागि उत्तम हुनेछ। आजको दिनमा कुनै कुनै व्यक्तिहरूसँग वाद विवाद पर्न सक्छ। यसबाट बच्नको लागि आजको दिन तपाईँले आकाशे रङ लगाउनुहोस् र त्यसपछि भगवान गणेशको आराधना गर्नु यहाँको लागि दिव्य हुनेछ। मकर राशि। समय मध्यम रूपमा गुज्रिएको आजको दिन देखिरहेको छ। आजको दिन धेरै राम्रा राम्रा काम गर्दा पनि अलिकति भने जस्तो नहुन सक्ने सङ्केत देखिरहेको छ। ग्रह स्थितिहरूको क्रममा ग्रहले अलिकति प्रतिकूल असर छोड्न सक्छ। आज कसै कसैलाई पेटमा खराबी हुन सक्ने, कसै कसैलाई आघात हुन सक्ने, केही न केही प्रतिकूल असर ग्रहले छोड्न सक्छ। सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। यहाँको लागि आज इष्ट देवता रहन गएका छन् भगवान नारायण भने तपाईँको शुभ रङ रहन गएको छ रातो। कुम्भ राशि। समय यहाँका ग्रह गोचरहरू बलवान ग्रहहरू चलिरहेका छन्। आजको दिनमा ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने अवसर पनि ग्रह गोचरले जुटाएको छ र भाग्यले साथ दिँदै जानेछ। आजको दिनमा शैक्षिक क्षेत्रमा प्रेम प्रेमीको योगमा आजको दिन धेरै राम्रो मानिएको छ। आजको दिनमा विशेष गरेर साथीभाइहरूले पनि पूर्ण सहयोग गर्ने देखिरहेको छ भने अन्य क्षेत्रबाट पनि यहाँको लागि राम्रो सहयोग सद्भाव प्राप्त हुने दिन रहेको छ। यहाँको शुभ रङ रहन गएको छ हरियो भने तपाईँका शुभ देवता आजको लागि रहन गएका छन् भगवान पशुपतिनाथ। मीन राशि। समयले आजको दिन यहाँको लागि राम्रै साथ दिइरहेको छ। आजको नयाँ नयाँ उपलब्धिहरू हासिल हुनेछन्। आज प्राविधिक क्षेत्रमा इन्जिनियर सम्बन्धी कार्यमा आज यहाँलाई राम्रो सफलता प्राप्त हुने योग देखिएको छ। अन्यको लागि पनि पठन पाठन कार्यमा पनि राम्रो सिद्धि प्राप्ति होला। समग्र दिन यहाँको लागि लाभदायी र मङ्गलमय रहने आजको ग्रह गोचरले देखाएको छ। यहाँको शुभ रङ रहेको छ पहेँलो भने तपाईँका शुभ देवता आजको लागि भगवान श्रीकृष्ण हुन्। हवस् त अन्य जानकारीका लागि अब फेरि फेरि यहाँले आगामी दिनमा विशेष जानकारी अरू अरू लिएर आउने नै छु। आजको लागि सामान्य रूपमा आज गङ्गा दशहराको बारेमा विशेष जानकारी। ज्येष्ठ महिना शुक्ल पक्षको पूर्णिमाको दिनमा, यो आउने आगामी पूर्णिमाको दिनमा विशेष गरेर तिल दान गरियो भने अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ। र यो तिल दान गर्दाखेरि विशेष गरेर सिधा र दक्षिणासहित तिल दान गर्नुहोला। पूर्णिमाको दिनमा यसको अनन्त फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। सबै पापहरू नाश भएर जाने र पुण्यहरू आउने र जीवनमा पूर्ण सफलता प्राप्त हुने यो पूर्णिमाको दिनमा तिल दानको ठुलो महत्त्व रहन गएको छ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। विशेष एउटा जानकारी जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शौचालय बनाउँदा कहिल्यै पनि घरको पूर्व दिशामा शौचालय राख्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन आज मङ्गलमय रहोस्। आज पर्न गएको गङ्गा दशहराको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै उनी गङ्गा माताको स्मरण गर्दै वन्दना गर्दै म बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु।